अनि यतापट्टि आज धेरै कार्यक्रम भएर पनि अहिलेसम्म यतिको जनमानस यहाँ आउनु भनेको यो अक्षरप्रतिको आकर्षण ठान्छु म, र हुनु पनि पर्छ यो। त अर्को कुरा, म त धेरै बोल्ने त होइन, आज समय पनि छैन, मन पनि छैन, भन्दा भन्दै पनि नबोली नहुने कुरा के छ भन्नुहुन्छ भने हामी संस्थाबाट कमिटी गठन गरेर अनि त्यो सोकल कमिटी देखाएर अनि मेचीदेखि महाकाली विदेशका पनि संस्थाहरूलाई सम्मानित गरेका छौँ भनेर बहाना गर्दैनौँ। हेर्नुहोस्, यो बडो रमाइलो कुरा हो। हामी सिधा नाम छनौट गर्छौँ केही व्यक्तिको उपस्थितिमा, अनि त्यसलाई सोझ कहीँ हामी अगाडि सहमति पनि लिँदैनौँ, ल्याएको थियो तपाईँ हुनुहुन्छ, सिधै नाम प्रकाशित गर्छौँ। हो, अधिकार चाहिँ के छ भने इन्कार गर्ने व्यक्तिहरूका निमित्त त्यो ठाउँ खुला छ। तर चौथो वर्ष हो यो, अहिलेसम्म त्यस्तो भएको नमुना हामी कसैलाई थाहा छैन र हुँदैन पनि होला जहाँसम्म लाग्छ। अनि अर्को त कुरा के आयो यहाँ भने अब यो हाम्रो फिटकौलीलाई रिस उठ्ने कुरा आइरहेछ, भनौँ नभनौँ भइरहेको छु म, फेरि फिटकौलीलाई रिस उठायो भने गोली हान्ने बेर छैन। यहाँ के छ भन्नुहुन्छ भने संस्थाको प्रतिनिधित्व गरेर म यहाँ बोल्दैछु। मेरो संस्था यस्तो, मैले यस्तो काम गरेँ, म यस्तो काम गर्नेवाला छु, यो गलत हो मित्रहरू। हाम्रो संस्थालाई चिन्ने अरूले हो, सञ्चालकले व्याख्या गरेर बयान गर्ने होइन। संस्थाले काम गरेर देखाउने हो, मुखले माइकमा भाषण हान्ने होइन। हामी के छौँ, हामीले के गरेका छौँ केही थाहा छैन हामीलाई, तपाईँहरूलाई पनि थाहा होला। त्यसैले गर्दा यो आत्मश्लाघाको पन हामी आफैबाट हटायौँ भने बल्ल म बन्छु, म बन्दा भन्दै हामी बन्छौँ र तपाईँहरूको शब्द मेरो शब्दको देश छैन, तपाईँहरूको शब्दको देश त्यस बेला बन्छ, मुखका स्वाङले देश बन्ने होइन। दोस्रो कुरा चाहिँ मैले नभनी नहुने कुरा के छ यहाँ भने तितै भयो मैले गर्ने कुरा त। यतिको टाढाबाट पनि दुःख गरेर आफ्नै खर्चमा, आफ्नै यहाँ बसाइमा, होटलको बासमा कति खर्च हुन्छ त्यो हामीलाई थाहा छ, तर कार्यक्रम सञ्चालन गर्दा संस्थालाई पनि कति पर्छ भन्ने कुरा यसै थाहा छ। उहाँहरू आउनुभयो, पुरस्कार सहज रूपमा ग्रहण गर्नुभयो। यो पुरस्कार संस्थाको ग्रहण होइन, यो नेपाली भाषा र साहित्यका अक्षर सेवीहरूको सम्मान र पुरस्कारको ग्रहण हो। त्यस कारणले गर्दा उहाँहरूले यो सहज रूपमा स्वीकार्नु हाम्रो संस्थाको होइन, त्यो नेपाली भाषा र साहित्यको सम्मान हो। त्यसैमा हामी पनि सम्मानित भएको अनुभूत गर्दछौँ। क्या बात त म त के बोलेछ क्या बातै बोल्छु नि, रिसाउनुहुन्छ मुकुन्द दाइ र पहिला। अर्को तेस्रो कुरा हेर्नुहोस्, नभनी नहुने छ क्या, नभनौँ भन्दा पनि तेस्रो कुरा के हो भन्नुहुन्छ भने म यहाँ भटभटै राखेको छु, म केही पनि होइन। हेर्नुहोस् है, 15 जना व्यक्तित्वहरूलाई सम्मान पुरस्कृत गरियो, अझ अहिले घट्या छ, 18-20सम्म थियो पहिले त, अनि अब यो बढ्ने क्रम जारी नै रहन्छ। हेर्नुहोस् है, मिना भाउजू गइसक्यो हो? गइसक्यो? ए अँ ठिक। अनि यत्रो यो संस्था सञ्चालन एउटै व्यक्तिको काममा छ। हेर्नुहोस्, त्यो छुपे रुस्तम व्यक्तिको नाम हो अध्यात्म चिन्तक हरिभक्त सिग्देल। यो तपाईँहरूले बुझिराख्नुपर्ने कुरा हो। मलाई त उहाँले बनाएको, मेरा वरिपरि कोही आयो भने भगायो भनेर बुक ख्याँचाका रूपमा खडा गरे हो। त्यो सबै यी सम्मान, यो सम्मानको जुन पुरस्कार रकम हुन्छ नि त्यो राख्ने हो भने कसैलाई म चिन्दिनँ। हेर्नुहोस्, एउटा जङ्कुलाई चिन्थेँ, पहिले नाम सुन्दा डर लाग्थ्यो, अर्जुन कृष्ण खरेल नाम सुन्दै डर लाग्थ्यो होइन।
न म कसैलाई चिन्दिनँ, सबै माध्यमको हो भन्दा त्यहाँ टोपी हल्लाएर बस्ने, अनि यहाँ अघि आफू आकर्षक किसिमले माइक बजाउनु छैन, अनि हल्ला नगर्ने, हल्ला नगर्ने, माइक लिनेमा भर पर्छ त्यो हल्ला गर्ने नगर्ने। अहिले मैले हल्ला नगर्नु भनेको हो। यो सम्पूर्ण दायित्व उहाँकै हो। त यसरी यो संस्था सञ्चालन भएको छ। एउटा ठुलो समूह नै छ, अब नाम लिन त यहाँ सम्भव छैन, लिएर पनि ढिलो हुन्छ। त यसरी गइराखेको हुनाले र यहाँहरूले यो गरेको हुनाले गर्दा संस्था त्यसै पनि संस्थाको चाहिँ तपाईँहरूले त दुःख पाउनुभयो ठिकै छ, तर संस्था सम्मानित भएको छ। तपाईँहरूले यो स्वीकार्नु भनेको संस्था सम्मानित हुनु हो, नेपाली भाषा र साहित्य सम्मानित हुनु हो। त यो निरन्तर चलिराखोस् भन्दै म यी वाक्यहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, धन्यवाद।
अनि सभा
यो कहिल्यै नगरेको काम गर्दा यस्तै हुन्छ क्या। यो अघिल्लो कुर्सी जिन्दगीमा मास्टरदेखि समाउन नखोज्ने मान्छे म, अनि त्यहाँ लगेर राखिदिएको थिएँ। त आज लामो लामो समय बस्यो, तपाईँहरू पनि उपस्थित हुनुभयो। अब खाजा खाने कुरा अघि नै उद्घोषिकाले भनिसकेकै छन्। यसपछि फोटोसोटो खिच्ने कार्यक्रम त छँदैछ, तपाईँहरू सबैलाई थाहा छ। अब त्यो चाहिँ गरौँ। खाजा चाहिँ मेरो शब्दमा है, तपाईँहरूको होइन, खाजा चाहिँ नघिचिकन नहिँडौँ। अनि भन्दै म यो कार्यक्रम पनि विसर्जित भएको जानकारी यहाँहरूलाई गराउँछु। घोषणा मेरो शब्द छैन है, विसर्जित भएको जानकारी गराउँछु।
किन आएछ फेरि छैन।
धन्यवाद।